वारेन बफेटको कथा। वारेन बफेटको बुद्धिमानी यात्रा, सेयर बजारको महानायक। स्थान ओमाहा, नेब्रास्का, संयुक्त राज्य अमेरिका। वारेन बफेट एक साधारण मानिस जसले सेयर बजारको ज्ञान र धैर्यताद्वारा आफ्नो जीवनमा अकल्पनीय सफलता प्राप्त गरे। वारेनकी पत्नी, जसले उनलाई सधैँ समर्थन र प्रेरणा दिइन्। वारेनको व्यावसायिक साझेदार र मित्र, जसले उनलाई सही निर्णयहरू गर्नमा मद्दत गरे। भाग 1, साधारण बालकको असाधारण रुचि। वारेन बफेटको जन्म 30 अगस्त 1930मा नेब्रास्का राज्यको ओमाहा सहरमा भएको थियो। बाल्यकालमै वारेनले अरू बच्चाहरूभन्दा केही फरक रुचि देखाए। साना उमेरमै उनी अङ्कगणित र व्यापारिक गतिविधिहरूमा आकर्षित भए। जब उनका साथीहरू खेल खेल्थे, वारेन पेनी सिक्का बचत गर्ने, अखबार बेच्ने र साना व्यापार गर्न मन पराउँथे। 8 वर्षको उमेरमा वारेनले आफ्नो पहिलो पुस्तक The 1000 Way to Make $1000 पढे। यस पुस्तकले उनको जीवनलाई परिवर्तन गर्यो। उनी सेयर बजार र लगानीको बारेमा गहिरो सोच्न थाले। भाग 2, पहिलो लगानी। 11 वर्षको उमेरमा वारेनले आफ्नो पहिलो स्टक खरिद गरे। उनले $38मा सिटी सर्भिस प्रिफर्ड स्टक खरिद गरे, तर केही समयपछि यो स्टकको मूल्य $27मा घट्यो। धैर्यता राख्दै वारेनले स्टकलाई घटेका बेला बेच्न नसोचेर राखे। अन्ततः स्टकको मूल्य $40मा पुगेपछि उनले यसलाई बेचिदिए। पछि यो स्टकको मूल्य $200भन्दा बढी पुग्यो। यो अनुभवले वारेनलाई धैर्यता र सही समयको महत्त्वको पाठ सिकायो। उनले बुझ्न थाले कि सेयर बजारमा सफल हुनका लागि धैर्यता, ज्ञान र विवेक आवश्यक छ। भाग 3, शिक्षा र प्रारम्भिक सफलता। वारेनले नेब्रास्का विश्वविद्यालयबाट व्यापार अध्ययन गरे र पछि कोलम्बिया विश्वविद्यालयको व्यावसायिक विद्यालयमा गए। त्यहाँ उनले प्रसिद्ध लगानीकर्ता बेन्जामिन ग्राहमको मार्गदर्शन पाए। ग्राहमले वारेनलाई मूल्य निवेशको अवधारणाबारे सिकाए, जसले कुनै पनि कम्पनीको मौलिक मूल्यको आधारमा स्टक चयन गर्ने कुरा हो। कोलम्बियाबाट स्नातक भएपछि वारेन बफेटले पार्टनरसिप लिमिटेड नामक आफ्नो पहिलो लगानी कम्पनी सुरु गरे। उनले साना अन्डरभ्यालुड स्टकहरू खोजेर लगानी गरे र आफ्नो लगानीकर्ताहरूका लागि राम्रो मुनाफा कमाउन थाले। भाग 4, बर्कसायर हाथवे र महानायकको उदय। वारेनको सफलता र लगानी रणनीतिले उनलाई बर्कसायर हाथवे कम्पनीको स्वामित्वमा पुर्यायो। प्रारम्भमा एक कपडा उत्पादन कम्पनीको रूपमा स्थापना भएको बर्कसायर वारेनको नेतृत्वमा विशाल होल्डिङ कम्पनीमा परिणत भयो। उनले बर्कसायर मार्फत विभिन्न व्यवसायहरूमा लगानी गरे र यसलाई धेरै लाभदायक बनाए। वारेनले लगानीका लागि आलोच्य मूल्य र गुणस्तरको महत्त्वमा जोड दिए। उनले चाँडै मुनाफा खोज्ने होडमा भाग नलिएर दीर्घकालीन दृष्टिकोण अपनाए। उनका लगानीकर्ताहरूले उनलाई ओमाहाको ओरेकलको उपनाम दिलायो। भाग 5, सिद्धान्तहरू र स्थायित्व। वारेन बफेटको लगानी सिद्धान्तहरू सरल र सिधा छन्, तर उनीहरूले उनलाई विश्वकै धनी मानिसहरूमा गनायो। मूल्यमा लगानी गर्नु। वारेनले सधैँ अन्डरभ्याल्युड, मूल्यभन्दा कम स्टकहरू खोजे। उनले सस्तो मूल्यमा राम्रो कम्पनीहरूमा लगानी गरे। धैर्यता। उनी विश्वास गर्दथे कि बजारको उतार चढावलाई धैर्यताका साथ सामना गर्नुपर्छ। सही समयमा राम्रो कम्पनीहरूमा लगानी गर्दा दीर्घकालीन मुनाफा प्राप्त हुन्छ। सरलता। उनले कहिले जटिल वा जोखिमपूर्ण व्यापारिक रणनीतिहरू अपनाएनन्। उनले सरल र बुझेका व्यवसायहरूमा लगानी गरे। दीर्घकालीन दृष्टिकोण। वारेनको दृष्टिकोण सधैँ दीर्घकालीन थियो। उनले कहिल्यै छिटो पैसा कमाउने चक्करमा लागेनन्। भाग 6, उत्कृष्टता र परोपकार। वारेन बफेटले आफ्नो सम्पत्तिको ठुलो भाग परोपकारी कामहरूमा दान गर्ने प्रतिबद्धता जनाएका छन्। उनले the giving pledge अभियानको स्थापना गरेका छन्, जसमा धनी व्यक्तिहरूलाई आफ्नो सम्पत्तिको ठूलो भाग दान गर्न प्रेरित गरिन्छ। उनले धेरै शिक्षा र स्वास्थ्य सम्बन्धी परियोजनाहरूमा दान गरेका छन्। भाग 7, नैतिक शिक्षा र प्रेरणा। वारेन बफेटको जीवन र सफलता हामीलाई महत्त्वपूर्ण पाठहरू सिकाउँछन्। सजिलो लगानी रणनीति: जटिलतामा नफस्नुहोस्। सरल र स्पष्ट लगानी रणनीतिहरू अपनाउनुहोस्। धैर्यता र समय: बजारमा सही समयमा सही निर्णय लिन धैर्यता आवश्यक छ। दीर्घकालीन दृष्टिकोण: सेयर बजारमा दीर्घकालीन दृष्टिकोण अपनाउँदा मात्र साँचो लाभ प्राप्त हुन्छ। परोपकारिता: धनलाई समाजको कल्याणको लागि प्रयोग गर्नुहोस्। समाप्ति। वारेन बफेटको यात्रा साधारण बालकबाट सेयर बजारको महानायक बन्ने सम्मको छ। उनी एक उत्कृष्ट उदाहरण हुन् कि सही ज्ञान, धैर्यता र नैतिकताले कसरी सफलताको उच्च शिखरमा पुग्न सक्छ। नैतिक शिक्षा: सेयर बजारमा सफल हुनको लागि सही जानकारी, धैर्यता र दीर्घकालीन दृष्टिकोण आवश्यक छ। पैसा मात्र कमाउनु महत्त्वपूर्ण होइन, त्यो पैसा समाजको हितका लागि प्रयोग गर्नु नै साँचो सफलताको चिन्ह हो। यो कथा वारेन बफेटको जीवन र सेयर बजारमा उनको सफलताको सार प्रस्तुत गर्दछ। उनले सिकाएका पाठहरू हामी सबैका लागि मार्गदर्शन सिद्धान्तहरू हुन्। धन्यवाद।